Welcome back to my new vlog guys. अनि आजको भ्लगमा चाहिँ तपाईँहरूलाई स्वागत छ। अनि आज चाहिँ म तपाईँहरूले अगाडि पनि देखिसक्नुपर्छ, ब्याकग्राउन्ड हेरेर तपाईँलाई थाहा भइसक्यो होला म कहाँ आएको छु भनेर। म आज जन्मेको ठाउँमा आइसकेको छु, मेरो जन्मभूमि। जन्मभूमिमा चाहिँ अब छ नि घरहरू चाहिँ दुईवटा छ हाम्रो। यो चाहिँ अङ्कल उतापट्टि हुनुहुन्छ अनि उतापट्टि हाम्रो घर। अनि अस्ति यहाँनिर चाहिँ तोडफोड भएको थियो, अनि त्यसपछि हामीले चाहिँ यहाँनिर आएर हेरेको थियौँ। त्यो फेरि यहीँबाट यसरी चोरेको थियो होइन, ल चाबी निकाल्नु। अनि म जन्मेको ठाउँमा चाहिँ आइसकेको छु। सो फाइनली गाइस हेर्न सक्नुहुन्छ पुरै झारीले पुरिरहेको छ क्या। सो अलराइट गाइस, अब चाहिँ हामी घरभित्र छिर्दैछौँ। अनि यहाँ चाहिँ अब यस्तो यस्तो ढुङ्गाहरू टन्नै छ। अनि हाम्रो घर चाहिँ सो अलराइट गाइस, आज चाहिँ हामी यही लिन आएको। अब पुर्ख्यौली घरमा चाहिँ हेर, यहाँबाट देख्ने भ्यूहरू चाहिँ तपाईँहरूलाई म देखाउँछु है। कस्तो भने यो अहिले चाहिँ अब पुरै घाँसले छोपेको छ नि त, त्यो भएर चाहिँ अब अलि राम्रो भएको छैन। अस्ति एकचोटि आएर चाहिँ फाँडेर यहाँ हामी पहिला यहाँ भूकम्पभन्दा अगाडि बस्थ्यौँ, अनि अहिले चाहिँ हामी भूकम्प गएर चाहिँ उता गएर चाहिँ बसेको हो हामी। अनि यहाँदेखि लिएर सबै हाम्रो जग्गा हो। यहाँनिर चाहिँ अब लगभग 70 रोपनी जति जग्गा छ, तर खेरैमा जान्छ यो। हामी चाहिँ अहिले चाहिँ पुरै ट्याक्कसँगले आइसकेको छौँ होइन। पासपुकर जाने पनि बाटो यतैबाट हो, यहाँ माथिबाट।
एकैछिनमा ल्याइदिन्छ।
यहाँबाट त हामी 2 दिन लाग्छ भने उता भण्डारबाट यहाँबाट चाहिँ एक दिन मात्रै पुग्छौँ।
हुँदैन हुँदैन। तपाईँले बाख्रा चिन्नु भएको छ?
अनि त्यसपछि हामी चाहिँ अहिले यो यहाँ बसिराखेको यो तपाईँहरूले देख्नुभएको छ नि, यो सबै हो।
बाख्रा चिन्नु भएको छ? फोन गरेर त
यो पुरै हामीले बारी थियो हाम्रो, यहाँनिर गहुँ आलु सबै मकै सबै सिमी सिमी फल्थ्यो होइन।
गरिहाल्नु न।
अनि अहिले चाहिँ अब
पासाङ दाइ जरबुटे छ, जरबुटे आउँदैछ भनेर त्यो फेरि 8 बजीमा सतर्कमा आइपुग्नुपर्छ क्या।
अहिले चाहिँ कोही मान्छे बस्दैन नि त, कोही मान्छे नबस्ने भएको कारणले चाहिँ यहाँनिर चाहिँ अब पुरै घाँस उम्रेर अब छोपिसकेको छ।
अनि त्यहाँ कुदेको किन
यो त धेरै भइसक्यो हामी नआएको त हामी यस।
सामान
अनि हामीले चाहिँ रोड पनि ल्याएको छौँ, घरमै आइसकेको छ गाडी पनि। त्यहाँ पर झारीले छोपेर बसेको छ, हामीले त्यहाँनिर लिएर राखेको। अहिले नयाँको घर हो, अनि त्यसपछि यो पुरानो। यस अङ्कलले अब बोकेर लाग्न आँटिसक्नु भयो। अब हामी चाहिँ लाग्नुपर्ने हुन्छ, किनकि म स्कुल जानु। गाइस असिलो खाने हो। यो चाहिँ मेरो भाइ लास्ट मनपर्छ है। भाइ चाहिँ काठमाडौँतिर छ, फुपूको छोरा है भाइ, फुपूको छोरालाई लास्ट मनपर्छ। हाम्रो गाडी फर्किन्छ अब, गाडी फर्किँदैछ हाम्रो अङ्कलको गाडी हो। धेरै नलाने, उनीहरू जान्छ, धेरै नलाने। यस हाम्रो गाडी फर्किसकेको छ, ल आइज रे। सो अलराइट गाइस, अब चाहिँ हामी लागेको गाडीमा बसेर बसेर ढोका लाउनु भयो नि चाबी। यस सो अलराइट गाइस, अहिले चाहिँ म फेरि अर्को घरमा चाहिँ आएर अनि तार निकाल्नु छ नि उता तल, त्यो यहाँनिर छ। अनि त्यहाँ गएर चाहिँ मैले उयस गर्नुपर्ने हुन्छ। यहाँ चाहिँ अब अरू नै बस्थ्यो, अनि यो पनि हाम्रै जग्गा थियो। अनि त्यो एकजना मान्छे चाहिँ अब त्यहाँ यहाँ बस्ने भएको कारणले चाहिँ हामीले चाहिँ यहाँ 4 आना बेचिदियो हो। अनि यो तारलाई चाहिँ अब मैले बोकेर तल लानुपर्ने हुन्छ। बाटै छैन, कहाँबाट झर्ने होला। सो अलराइट गाइस, अब चाहिँ म तलतिर लाग्नुपर्ने हुन्छ होइन। अनि अब यहाँको मान्छेहरू चाहिँ बस्दैनन्। हेर्नुहोस्, तपाईँहरूको घरबाट मैले तार चोरेर लिएर गएको छु।
गाडी त यहीँ तल कराइरहेको छ है, तर ऊ यहाँ रहेछ गाडी चाहिँ, तर कहाँबाट जाने भन्ने हो, कहाँबाट छ बाटो? सो गाइस, बोक्नलाई लास्ट गाह्रो छ है। लेफ्ट ह्यान्डमा यति बोकेको भए चाहिँ मेरो फेरि इन्जुरी हुन्थ्यो, सोल्डर खुस्किएको छ नि त, त्यो भएर चाहिँ अलिक गाह्रो हुन्छ। अङ्कल पनि त्यहाँ गाडी लिएर आइसकेका छन्। अलर्ट गाइस, हामीले चाहिँ हालिसकेको छौँ, अब चाहिँ लाग्दिनु पर्ने हुन्छ। हिमाल यहाँ छन् कमल दाई घर यो, बुढा हजुरबा यहाँ हुनुहुन्छ। अनि गाउँ त टन्नै छ, गाउँ टन्नै छ। जुगाले चाहिँ सिद्धाउने भयो क्या, जुगाले सिद्धाउने भयो। त्यो पानी देखाएको थिएँ मैले है, अब पानीमा चाहिँ गएर अब एकचोटि खुट्टा सुट्टा धोइदिनु पऱ्यो क्या, नभए जुगाले ठोक्यो भने अहिले फेरि ल्याङ हुन्छ भने। मेरो जुगाले फेरि कस्तो ठाउँमा टोक्छ, नसा ठाउँमा, यस्तो यस्तो ठाउँतिर त त्यो कालो जुगा भने खरी जुगा भने को कसलाई थाहा छ है गाइस, कमेन्ट गर्नु सक्नुहुन्छ। त्यो खरी जुगाले क्या टोकेपछि त रहँदै रहँदैन, रगतै रग्दैन। सो अलर्ट गाइस, अब चाहिँ मैले एकछिन 2 मिनटको ब्रेक लिएर चाहिँ मैले हात खुट्टा धोएर पनि मुखसुख धोएर पनि अब एकचोटि त्यहाँभित्र गएर हेर्नुपर्ने हुन्छ। बुढा हजुरबाले बोलाएपछि जानु पऱ्यो नि त। यस्तै यस्तै अब गाउँमा त बुढा बुढाहरू केटाहरू त कोही छैन।
मामा केही खानु है हामीलाई।
ओहो च्याउ हो, यस के च्याउ हो?
जङ्गलको च्याउ।
जङ्गलको च्याउ। कति हाल्नुभयो? टन्नै हाल्नुभएछ। सो गाइस, अब चाहिँ लागेको भन्नुपर्छ हामी यहाँबाट। ल हजुरबा बाई बाई, लागेको हामी। बुढा हजुरबा एक्लै छोडेर हिँड्यो भन्ने अरे क्या। अनि हजुरबाले चाहिँ बाख्रा साख्रा बाख्राहरू टन्नै छ यो 8वटा? आम्पो 8वटा बाख्रा पाल्नु भएको छ अरे यस्तो बुढा मान्छे खडा क्या।